So hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज पनि फेरि न्यू डे न्यू भ्लग आइसकेको छ हैन। सो बेलुकाको 5 बजीतिर टिलिलिलिलिली घाम टल्किरहेको छ, एकपट्टिबाट निधारमा घाम लागिरहेको छ, एकपट्टिबाट पछाडिबाट पानी आइरहेको छ, छिरिरिरि हल्का छिटाउँदैछ गाइजहरू। अनि सो च्यानलमा नभए भने सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनु होला गाइजहरू। अनि सो हिजो चाहिँ भ्लग आयो हैन, हिजो त्यस्तै पऱ्यो अलिकति हैन, भ्याइएन गाइजहरू, के गर्नु र। अनि सो आज आइतबार दिन ड्युटी स्युटी गयो, अघि 1 बजी छुट्टी भएको थियो गाइजहरू हैन। आइतबार अलिकति छिटै हुन्छ नि त हैन। अनि आयो ओऱ्यो, चियासिया खाइयो ओऱ्यो, चिसो सिसो खाइयो, झ्याप्प सुत्यो, 3-4 घन्टा सुत्यो नि त। अनि सो रिल्याक्स भयो क्या, बडीलाई पनि आनन्दले निन्द्रा पुग्यो जस्तो लाग्यो। नत्र ड्युटीमा यत्तिकै झुलिँदै काम गर्नुपर्छ यार, 10 सेकेन्डमा 10 चोटि हाई आउँछ, छक्क पर्छु क्या म, आम्मामा यति साह्रो हाई आउँछ कि होइन, मुखै च्याती लाए जस्तो हुन्छ क्या। अब के गर्ने यार, ड्युटीमा अब हाई आएको आएकै गर्छ, मलाई हाई आयो पनि भन्नु भएको छैन हो। अब बेलुका पनि फेरि छिटो लगभग नेपालकै टाइममा सुत्दा हुन्छ, तर काम गराइले गलिन्छ नि त होइन। नेपालमा हुँदा पनि 10, 11, 12 बजी सुत्ने मान्छे होइन, अब यहाँ पनि अब यसो ढिलो भनेको 10:30 बजी हुन्छ र त्यतिखेर सुतेर हुनु बिहान चाहिँ छिटो उठाइ हुन्छ। म बिहान चाहिँ 4 बजी उठ्छु होइन, कोही कोही बेलामा त 4:30 5 बजी उठाइ हुन्छ होइन, न त डेली मेरो उठाइ भनेको 4 बजी हो क्या। हुन त बिहान छिटो उठेर पनि होला गाइजहरू होइन। अनि काममा जानुपर्छ, यति साह्रो हाई आउँछ हाई आउँछ, कुनै कुनै दिन मात्र हाई आउँदैन क्या, कुनै कुनै दिन मात्र निन्द्रा लाग्दैन के, त्यस्तो हुन्छ। अनि अब के गर्नु, अनि आएर झ्याप्प सुत्यो ओऱ्यो नि, आनन्द भयो होइन, फ्रेस भयो जस्तो लाग्छ क्या। फेरि झ्याप झ्याप निन्द्रा लागेको बेलामा सुतेर उठ्यो भने पनि फ्रेस भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। सो कतिलाई नुहाएर फ्रेस हुन्छ, तर नुहाएर के गर्ने, एकछिनमा फेरि नुहाएर तातो तातो लुगा लगाइन्छ, तातो तातो ठाउँमा बसिन्छ, फेरि एकछिनमा झ्याप झ्याप निन्द्रा लाग्छ नि त होइन। बरु आधी घन्टा भए पनि सुतेर उठ्यो भने होइन, यति फ्रेस भएको जस्तो लाग्छ मलाई चाहिँ शरीर चाहिँ गाइजहरू। अनि सो सबैजनाले माया र सपोर्ट बबल दिएर गरिदिनु पऱ्यो। हिजो भ्लग आएन, त्यस्तै भयो होइन। के भयो भन्दाखेरि अब हिजो मेरो खाना पकाउनु पालो पनि थियो, खाना पकाउँदा पकाउँदा ढिलो भयो। हुन त अरू बेला पनि म खाना पकाएर भ्लग त बनाउँथेँ ओर्थेँ, एडिट सेडिट गरेर हाल्थेँ, तर पनि हिजो चाहिँ ढिलै भयो भनौँ न। अब अलिकति भनौँ न जिउसिउ पनि दुखिरहेको थियो, खुट्टा सुट्टा पनि दुखिरहेको थियो होइन। अनि सो त्यही भएर भ्लग आएन। अनि सो गाइजहरू कमेन्टहरू गर्दै हुनुहुन्छ, सो बबाल बबाल कमेन्टहरू गर्नु होला गाइजहरू। अनि सो सबैजनाले सपोर्ट गर्नु नबिर्सिनु होला। मैले तपाईँहरूलाई बारम्बार भिडियोमा भनिरहेको छु, बस्नलाई लायक होइन, अब हेर्नलाई लायक हरियाली दामी मौसम मिल्ने भनेको हाम्रो नेपाललाई मौसम मिल्ने भनेको मोरिसस पनि छ एउटा गाइजहरू होइन। अनि सो यहाँ आउन चाहने मान्छेहरूलाई आउँदा पनि हुन्छ, म नआऊ पनि भन्दिनँ होइन। अब यदि मलाई आउनु मन लागेको छैन भनौँ न, तपाईँलाई आउनु मन लाग्दैन भने अब तपाईँकै ठाउँमा छ त्यो, किनकि यहाँनिर त्यति धेरै कमाइ पनि हुँदैन। तपाईँहरूलाई मैले बारम्बार भिडियोमा पनि भनिरहेको छु गाइजहरू, कमेन्टहरू पनि यस्तै यस्तै आइरहेको हुन्छ होइन। बस्नलाई ठाउँ राम्रो मात्र हो, कमाइ सेलेरी भन्ने छैन हो, यो सही नै हो, म तपाईँहरूलाई गलत भन्दिनँ, सही नै हो। तर होइन यहाँनिरै मान्छेले 1 लाख रुपियाँसम्म कमाउने मान्छे पनि छ होइन, यहाँनिर मान्छेले 40,000सम्म कमाउने मान्छे पनि छ, 40,000सम्म बचाउने मान्छे पनि छ क्या गाइजहरू। त्यो अलिकति कम्पनी अनुसारले भिन्नता हुन्छ नि त होइन। मैले तपाईँहरूलाई भनिरहेको छु त बारम्बार भिडियोमा होइन। सो हाम्रो पनि त्यति धेरै कमाइ त कहाँ हो त गाइजहरू होइन, हाम्रो पनि त्यति धेरै त कमाइ त कहाँ हो त होइन। सो अब भनौँ न 50,000भन्दा माथि नै बच्छ, त्यही भएर मात्र अलिकति मलाई आश लाग्यो क्या गाइजहरू। तपाईँहरूको यो भिडियो हेरिराख्नु भएको छ कतिजनाले, कतिजनाको 50,000 पनि बचेको छैन होला, मोरिससमै हुनेहरूले पनि हेरिराख्नु भएको होला गाइजहरू होइन। सो कतिजनाको 50,000 पनि बचेको छैन होला होइन। त्यो अब किन बचेन, कम्पनीले कम्ती पैसा दियो कि त्यो के हो त, त्यो तपाईँहरूको ठाउँमा छ गाइजहरू। यहाँनिर महँगी ज्यादा छ अनि खर्च गर्ने मान्छेले यहाँनिर पैसा कमाउँदैन है गाइजहरू, फिक्स भन्छु म यो तपाईँहरूलाई होइन। मोरिसस आउने प्रायः सबै मान्छेले सोध्ने यहाँ महँगी के कस्तो छ भनेर होइन, खर्च गर्ने मान्छेले पैसा कमाउँदैन होइन। अनि अब त्यही हो, सेलेरी भनेको ज्यादा हुँदैन होइन। अब यहाँनिर अब राम्रो कम्पनीहरू पनि छ, राम्रो पैसा दिने कम्पनीहरू पनि छ होइन, अब ठिक्क पैसा दिने कम्पनीहरू पनि छ। सो अब सोच्यो भन्दा कम्ती दिने कम्पनी पैसाहरू कम पैसा दिने कम्पनीहरू पनि छ क्या, त्यस्तो छ क्या गाइजहरू। म तपाईँहरूलाई यहाँनिर आऊ आऊ भनेर होइन यो भ्लगहरू बनाएको नि होइन, बस तपाईँहरूलाई सोध्नुहुन्छ होइन, एउटा इन्फर्मेसनको लागि मैले भ्लगहरू बनाएको तपाईँहरूलाई होइन। तपाईँहरूलाई अब मैले भनेअनुसार आउनु इच्छा लाग्छ भने तपाईँहरू आउनु सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई ए यति सेलेरीमा के आउनु, कस्तो किन आउनु र होइन। अब मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, यदि नेपालमै होइन, नेपालमै अथवा जहीँ पनि भए पनि तपाईँले 50,000भन्दा अलिकति माथि कमाउँदै हुनुहुन्छ भने, तपाईँ 50,000भन्दा माथि कमाउँदै हुनुहुन्छ भने नेपालमा बस्न फाइदा हुन्छ। यहाँनिर 3-4 लाख रुपियाँ लगानी तिरेर आउनुपर्छ होइन। लगानी तिरेर आउँदाखेरि त्यति कमाइ पनि हुँदैन गाइजहरू। अनि स्टार्टिङमा चाहिँ होइन, स्टार्टिङमै त्यति हो गाइजहरू। अब पछि पछि बढ भन्थ्यो तपाईँहरूको ठाउँमा छ, हाम्रो बढ्छ जस्तो लागेको छैन। हाम्रो बढ भने यसले भोलि बढ भने तपाईँहरूलाई भनिहाल्नेछु होइन। अनि सो एक दुईजना ब्रदरहरूले कमेन्ट गर्नुभएको थियो होइन, अनि म पनि मोरिसस आउँदैछु भनेर होइन। सो अब के काम आउनु आँट्नु भएको हो होइन, आउनुहोस्, कामसाम गर्नुहोस्। अब आउनै लाग्नु भएको छ भने त के भन्नु र मैले पनि होइन। सबैजना हामी नेपाली मिडल क्लास फ्यामिलीहरू भनेर सबैजना एकचोटि विदेश त जानैपर्छ गाइजहरू होइन।
अब के गर्नु र, कि नेपालमै के गर्छु भने त्यो पनि राम्रो तपाईँको सोच हो। नेपालमा पनि लगानी अलिकति लगानी गरेर होइन म के गर्छु केही आँट्छु भन्नुहुन्छ भने त्यो झन् राम्रो हो होइन गाइजहरू। आफ्नै देशमा आफ्नै ठाउँमा आफ्नै घर परिवार आफ्नै फ्यामिलीसँग बसेर काम गर्नु पनि राम्रो। हामीलाई पनि कहाँ रहर त हो र गाइजहरू यार, 3 महिनाको 3 वर्षको एग्रिमेन्ट पेपरमा साइन गरेर त्यो 3 वर्ष अर्काको देशमा आएर बेचिनुको लागि हामीलाई पनि कहाँ रहर छ त। भोलि दिनमा केही होला कसो होला, त्यो 3 वर्षसम्म न आफन्तसँग भेटघाट छ न दाजुभाइसँग भेटघाट छ होइन, अब त्यो न बाबाआमासँग भेटघाट छ होइन गाइजहरू। त्यो हामीलाई पनि रहर त छैन नि त, तर पनि के गर्नु, बाध्यता र परिस्थितिले सबैजना विदेश त आउनुपर्ने हुन्छ गाइजहरू, मिडल क्लास फ्यामिलीहरू होइन। सो नेपालमा के गर्छु भन्ने सोच्ने हुनुहुन्छ भने गर्न सक्नुहुन्छ तपाईँहरूले, तर गर्छु मात्र भनेर होइन, आज गर्छु भोलि गर्छु भोलि गर्छु भनेर पनि सोच्नु हुँदैन। गर्छु भनेको त स्टार्ट गरिहाल्नु पऱ्यो क्या गाइजहरू है त। अनि सो धेरैजना कमेन्ट गरिराख्नु भएको थियो लाइट ढाबी ड्राइभरतिर होइन, अब गाडी बसतिर यस्तो बस गाडीतिर अब ड्राइभिङतिर के कस्तो हुन्छ होइन, सेलेरी यति भनेको छ होइन, 17,200 300 500 होइन। सो वर्क पर्मिटमा आउने भनेको त्यति नै हो त। अब वर्क पर्मिटमा हाम्रो पनि 17,100 देखाएको, तपाईँहरूलाई पनि अब मेन पावरले नै कतिलाई अब त्यति भनिदिन्छ, कतिलाई 18,000 20,000 यति हजार 22,000 25,000 सेलेरी छ मोरिससको भनिदिन्छ। सो त्यस्तो तिनीहरू त्यस्तो झुटो हावा कुरोमा चाहिँ अब विश्वास नगर्नु होला गाइजहरू होइन। मेन अब वर्क पर्मिटभन्दा मुनि त सेलेरी पाइँदै पाइँदैन होइन, वर्क पर्मिटभन्दा माथि नै पाउने हो सेलेरी भनेको। वर्क पर्मिट अनुसारले सेलेरी अब कतिको वर्क पर्मिटमा कति छ होइन, के छ 17,100 200 कतिको त्यति मात्र हुन्छ, कतिको खानालाई त्यसमै प्लस गरेर दिएको हुन्छ, कतिलाई त्योभन्दा खानाको त्यति बेसिक सेलेरी भयो अनि होइन, अनि त्यहाँदेखि उता प्लस खानाको ओरेको प्रोभाइड गरेको हुन्छ क्या होइन। सो कतिको चाहिँ त्यस्तो हुन्छ होइन। अब लगानी के कति छ त तपाईँको, अब लगानी पनि हुन्छ होइन, अब लगानी हेर्नु होला, लगानी ज्यादा नतिर्नु होला मोरिसस आउनको लागि चाहिँ होइन। त्यति धेरै मैले कमाइ हुँदैन, मैले तपाईँहरूलाई बारम्बार भनी पनि राखेको छु। कुनै कुनै कम्पनीमा त राम्रो कमाइ हुन्छ, कुनै कुनै कम्पनीले मात्रै राम्रो पैसा दिन्छ होइन। सो त्यही भएर त्यति धेरै कमाइ हुँदैन, ज्यादा लगानी नतिर्नु होला, भोलि दिनमा उक्साउनु गाह्रो हुन्छ। हामीले पनि ज्यादै तिरेको हो गाइजहरू, 3 लाख रुपियाँ भनेको हामीले पनि धेरै नै तिरेको हो होइन। तर के गर्नु होला यार, अब 1 लाख 1.5 लाखमा ल्याउँदैन होइन, 1 लाख 1.5 लाखमा ल्याउँदैन, 50-60 हजारमा ल्याउने होइन गाइजहरू। लगानी ज्यादै माग्छ त हामीले के गर्नु, हाम्रो हातमा केही पनि छैन नि त, सबै उनीहरूको हातमा छ नि त गाइजहरू होइन। अनि सो अब आउँदै हुनुहुन्छ भने कम्पनीले प्रोभाइड गर्ने चिजहरू के के हो कसो हो, ओभर टाइम सोभर टाइम मिल्छ मिल्दैन, खानाको पैसा दिन्छ दिँदैन होइन। अब यहाँनिर धेरै पब्लिक होलिडे सोलिडे हुन्छ होइन, अब सन्डे सटरडे हुन्छ, अब त्यसमा के काम गर्दा के कस्तो हुन्छ, त्यो के कस्तो छ त्यसमा फेसिलिटी भनेर सबै सोध्नु होला तपाईँहरूले अब होइन। अब मेन पावरमा पनि सोध्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि अब यहाँनिर भनेको अब ड्राइभिङमा भनेको धेरैजना मैले दाजुहरू नेपाली दाजुहरू भेटाइराखेको हुन्छ होइन। अब सबैले राम्रै भनिरहेको छ त, खोइ यार मलाई पनि भेटोस् न यार त्यस्तो मान्छे त होइन। यस्तो जो कि ए कमाइ राम्रो छैन, 20,000 25,000 मात्र, नेपालको 50-60 हजार मात्र हुन्छ होइन, ड्राइभिङमा त्यति हुन्छ, अब यतितिर आएको यस्तो भयो उस्तो भयो होइन, अब भन्ने मान्छे मलाई भेटोस् न होइन। अब तर ड्राइभिङमा आउने दाजुभाइहरूले चाहिँ 50-60 हजारभन्दा माथि कमाइरहेको छ, हामीले भन्दा ज्यादै कमाइरहेको छ होइन। मोरिससको 30 देखि 35 हजार रुपियाँ खानाको सानाको सब छुट्याएर त्यति कमाइरहेको छ है, म चाहिँ यति भन्छु तपाईँहरूलाई होइन। अनि मैले यदि फेरि पनि त्यो दाइहरूलाई भेटिहालेँ भने तपाईँहरूलाई म सोध्छु, भिडियोमा ल्याउँछु गाइजहरू होइन। अनि सो अब धेरैजनाको अब आउने बित्तिकै स्टार्टिङमा कमाइ त हुँदैन, धेरैजना आउँदैछ क्या मोरिसस अहिले धेरै आइरहेको छ क्या होइन। अनि सो स्टार्टिङमा कमाइ हुँदैन त्यस्तै हो। अब सोध्नु होला मजाले राम्रोसँग सोध्नु होला होइन, डकुमेन्टहरूको बारेमादेखि लिएर होइन। अब कति घन्टा ड्युटी हो, ड्युटी त त्यही 8 घन्टा हो होइन। अब त्यसमा अब ओभर टाइम सोभर टाइम प्लस हुन्छ हुँदैन, मैले भने नि तपाईँलाई पब्लिक होलिडे ज्यादै हुन्छ होइन। अब त्यसको बारेमा के कस्तो छ मजाले सोधेर आउनु होला, खानाको दिन्छ दिँदैन, रुमहरू बस्नु सस्नु फेसिलिटी होइन, त्यो सबै सोधेर आउनु होला है त। अनि गाइजहरू अर्को कुरो भनेको नि अब यहाँनिर चाहिँ अब अरू देशको जस्तो पासपोर्टमा चप्पे लगाएर आउँदैन, मैले तपाईँहरूलाई भनिरहेको छु होइन। अब भिजा भनेको वर्क पर्मिट हो, वर्क पर्मिटले नै काम गर्छ। अब हामीलाई भिजा नै वर्क पर्मिट भनेर पठायो होइन, आइयो आनन्दले आयो एयरपोर्टमा, त्यस्तो काहीँ पनि लफडा सफडा यताउति चेकिङ सेकिङमा केही प्रब्लम सब्लम पनि आएन होइन। अब हाम्रो वर्क पर्मिट आयो होइन, वर्क पर्मिट आएको लगभग धेरैको म्याक्सिमम् क्वेसन भनेको मोरिससमा अब मोरिसस आउनको लागि होइन के कसो गर्नुपर्ने हुन्छ, अब कति महिना टाइम लाग्छ होइन, त्यस्तो हुन्छ गाइजहरू। अब लगानी कति हो के यस्तो सबै त्यो हुन्छ नि त, म्याक्सिमम् मान्छेहरूको क्वेसन भनेको चाहिँ दिमागमा त्यो आइरहेको हुन्छ नि त होइन। अब युरोप हो कि भनेर होइन, अब कतिजनालाई त मेन पावरहरूले युरोप पनि भनिरहेको छ, सुनिराखेको पनि छौँ हामी नेपालमा हुँदा पनि होइन, भन्थ्यो मान्छेहरूले। अब त्यो युरोप चाहिँ होइन, अब होइन युरोप चाहिँ होइन, यो युरोप सोचेर चाहिँ नआउनु होला गाइजहरू होइन। अब यहाँको पनि अब पैसा रुस नै चल्छ, आरएस नै चल्छ, चल्ने हो गाइजहरू होइन। आमामा के साह्रो हावा चल्यो यार, जाडो भइसक्यो यार मलाई। अनि सो अब यहाँको रुस नै चल्ने हो गाइजहरू, यति एक दुई रुपियाँ ज्यादा मात्र हो नेपालको भन्दा होइन। अनि अब कति मान्छेले इन्डिया जस्तै हो, इन्डियाको जति पैसा हुन्छ होइन, इन्डिया जस्तै हो, अब रुस नै चल्छ, इन्डियाको भन्दा चाहिँ अलिक ज्यादै हुन्छ होइन। अब यहाँ यहाँकै पैसा इन्डियामा अब अलिकति ज्यादै हुन्छ गाइजहरू होइन। अब मोरिसस आउनलाई तपाईँले के गर्नुपर्छ र, जानुहोस् मेन पावरमा डिमान्ड सिमान्ड बुझ्नुहोस् होइन। अब डिमान्डहरू के केमा छ, कस्तो कस्तो काममा छ होइन, अनि त्यो मजाले बुझ्नुहोस् होइन। अनि सोधखोज गर्नुहोस् के कस्तो हुन्छ त्यो कन्ट्रीमा जाँदाखेरि भोलिको दिनमा हामीलाई होइन। अनि यहाँनिर चाहिँ एउटा भनेको नेपाल एम्बेसी छैन होइन। अनि सो कतिको सेफ्टी छ त्यो पनि एकदम मजाले बुझ्नु होला। मैले तपाईँहरूलाई भिडियोमा पनि भनिरहेको छु। अब मेरो पहिलेदेखि भिडियो हेरिराख्ने भ्युवर्सहरूलाई त अवश्य थाहा छ गाइजहरू, नयाँ पनि धेरै जोडिराख्नु भएको छ नि त। सो नयाँहरूले चाहिँ अब मेरो भिडियो पनि हेर्न सक्नुहुन्छ होइन। अब जानुहोस् मेन पावरमा गएर डिमान्डहरू बुझ्ने हो होइन। अनि अब यहाँको तपाईँको वर्क पर्मिट आइसकेको सबै कुरो भइसकेपछि वर्क पर्मिट आइसके पछाडि तपाईँको भनेको उड्ने भनेको लगभग होइन 10 दिनदेखि 20 दिनभित्रमा हाम्रो चाहिँ त्यति समय लाग्यो, कसैको 1 महिना लाग्छ होइन। तपाईँको वर्क पर्मिट आइसकेको पछाडि भनेको तपाईँहरूलाई मेन पावरले भन्छ टिकट काट्नुपर्छ, पैसा दे, यस्तो दे उस्तो दे भनेर पैसा भन्छ होइन। त्यति बेला हामीले पनि दिएको थियौँ, हामीले 1 लाख रुपियाँ टिकटको पैसा मागेको थियो, हामीले 1 लाख रुपियाँ दिएको थियौँ होइन। अनि सो टिकटको पैसा, टिकट लगभग हाम्रो कति भनौँ न 10देखि 12 दिनभित्रमा हामी हिँडेको भनौँ न, घरबाट हिँडेको उडाइ भयो गाइजहरू होइन, त्यही हो। अनि अब अरू कुरो भनेको यस्तै हो गाइजहरू होइन।